काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले विभिन्न शोषणमा परेका बालबालिकाको उद्धारलाई तीव्र पारेको छ। काठमाडौँमा बालबालिकाहरू श्रम शोषणदेखि शारीरिक शोषणसम्म परेका पाइएको हो। त्यसरी बालबालिकालाई घरमा विभिन्न बहानामा राखेर शारीरिक श्रम शोषण गर्नेमा राजनीतिक दलका नेता, सांसद, सरकारी कर्मचारी र प्रहरी अधिकारीहरू पनि रहेका छन्। 6 महिनाको अवधिमा महानगरको टोलीले श्रम र शारीरिक शोषणमा परेका 19 जना बालिका र 18 जना बालकलाई उद्धार गरेको हो। यही बीचमा महानगरको टोलीले एकजना प्रहरी इन्स्पेक्टरको घरमा शारीरिक र श्रम शोषणमा परेकी एक बालिकाको पनि उद्धार गर्न सफल भएको छ। प्रहरी अपराध महाशाखामा कार्यरत प्रहरी इन्स्पेक्टर विदुर शिवाकोटीको घरमा रौतहट घर भएकी ती 13 वर्षीय बालिकालाई उद्धार गरिएको हो। 6 वर्षमा शिवाकोटीले बालिकालाई राम्रो पालन पोषण गर्छु, पढाउँछु भनेर ल्याएको पाइएको छ। तर इन्स्पेक्टर शिवाकोटीले बालिकालाई श्रम शोषण र शारीरिक शोषण गरेको पाइएको हो। घरमा शिवाकोटीले बालिकालाई बारम्बार यौन शोषण गरेको पाइएको छ। प्रहरीले बालिकालाई उद्धार गरेर परामर्शपछि अस्थायी संरक्षण गृहमा सुरक्षित राखेको छ भने इन्स्पेक्टरलाई पक्राउ गरी मुद्दा चलाइएको छ। शिवाकोटी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको छ।